सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत र नमस्कार व्यक्त गर्दछौँ। आज गोरखापत्र अनलाइन.कममा प्रकाशित केही वस्तुगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईहरूले हाम्रा नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। र त्यसैगरी हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सिनुहोला। त्यसैगरी ढिला नगरी सुरु गरौँ आजको पहिलो प्रश्न। आजको पहिलो प्रश्नमा रहेको छ, बुद्ध जन्मस्थल लुम्बिनी जाउँ शान्तिको सन्देश फैलाउँ नारासहित प्रदेश नम्बर 5 सरकारले मनाउने घोषणा गरेको लुम्बिनी भ्रमण वर्ष 2076 कहिलेदेखि सुरु गरिने भएको छ? यो विक्रम सम्वत 2076 साल जेठ 4 गतेदेखि यो मनाउने घोषणा गरिएको छ, जसमा विक्रम सम्वत 2076 को बुद्ध पूर्णिमाका दिन उद्घाटन गरी अर्को वर्षको चैत शुक्ल पूर्णिमासम्म विभिन्न कार्यक्रम गरी भ्रमण वर्ष मनाइनेछ। त्यसैगरी जाउँ दोस्रो प्रश्नमा। दोस्रो प्रश्नमा रहेको छ, आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष क्रिकेटतर्फको उपाधि कसले जित्यो? यो आठौँ राष्ट्रिय खेलकुद सम्बन्धी एकदम महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्, यसलाई टिपोट गरेर राख्नुहोला। यसको विजेता रहेको छ एपीएफ र उपविजेता रहेको छ नेपाल पुलिस क्लब, जसमा आठौँ राष्ट्रिय खेलकुदमा पुरुष फुटबलतर्फ विभागीय टोली नेपाल आर्मी विजय भएको छ भने नेपाल पुलिस क्लब 1-0 गोल अन्तरले पराजित हुन पुगेको र आर्मीको जितका लागि विकास तामाङले खेलेको एकमात्र निर्णायक गोल रहेको छ। यिनको नाम रहेको छ विकास तामाङ, जसले एकमात्र गोलले यो निर्णय गरेका थिए। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, नेपाल सरकारद्वारा वैदेशिक रोजगार सम्बन्धी गुनासो सुनवाईका लागि कल सेन्टर कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 साल चैत 18 गतेदेखि नेपाल सरकारद्वारा वैदेशिक रोजगार सम्बन्धी गुनासो सुनवाईका लागि कल सेन्टर सञ्चालनमा ल्याइएको हो। त्यसैगरी चौथो प्रश्न रहेको छ, विश्व खुसी सूचाङ्क 2019 अनुसार नेपाल कुन स्थानमा रहेको छ? यो 100औं स्थानमा रहेको छ र विश्व खुसी सूचाङ्क 2018मा नेपाल 101 स्थानमा रहेको थियो। त्यसैगरी पाँचौं प्रश्न रहेको छ, ब्याङ्क अफ the year 2018बाट सम्मानित नेपालको वाणिज्य ब्याङ्क कुन हो? यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क रहेको छ, जसले 2018को ब्याङ्क अफ the इयरबाट सम्मानित भएको छ। त्यसैगरी छैठौँ प्रश्न रहेको छ, भन्सार विभागले वैदेशिक व्यापारमा निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2074 साल साउन 1 गतेदेखि यो व्यवस्था लागू भएको, जसमा वैदेशिक व्यापारलाई प्रवर्धन गरी निकासी पैठारी कार्यलाई पारदर्शी, व्यवस्थित र सरलीकृत बनाई व्यावसायिक कारोबारमा प्रयोग हुने कागजको सङ्ख्यालाई घटाउने उद्देश्यले सङ्केत नम्बर लागू गरिएको छ। त्यसैगरी जाउँ हाम्रो सातौँ प्रश्नमा। सातौँ प्रश्न रहेको छ, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? यसलाई प्रकाश विच्छेदन भन्ने गरिन्छ। त्यसैगरी आठौँ प्रश्न रहेको छ, औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? यसलाई शुक्ल पक्ष भन्ने गरिन्छ। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष अथवा डार्क हाफ भनिन्छ भने शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। त्यसैगरी नौँ प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? यसको रहेको छ सेन्सस गोस्वारा, जसले नेपालमा सर्वप्रथम जनगणना लिन थालेको हो र नेपालमा जनगणना विक्रम सम्वत 1968 देखि सुरु भएको हो र नेपालमा चौथो जनगणना विक्रम सम्वत 1998सम्म हेड काउन्टको रूपमा गणना गर्ने गरिएकोमा पाँचौँ 2009 र 11बाट वैज्ञानिक गणना सुरु गरिएको हो। त्यसैगरी 2028बाट जनगणनामा कम्प्युटरको प्रयोग गर्न थालिएको छ। त्यसैगरी दशौँ प्रश्न रहेको छ, अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन्? यो युरी गागरिन जुन रुसका व्यक्ति थिए, उहाँ सन् 1961 सालमा अन्तरिक्षमा पुग्ने पहिलो व्यक्तिको रूपमा चिनिनु भएको छ। त्यसैगरी 11औँ प्रश्न रहेको छ, नयाँ सङ्कटपछि मात्र नयाँ प्राप्तिको प्रादुर्भाव हुन सक्छ भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ फ्रेडरिक एङ्गल्स।
रहेका छन्, जसले नयाँ सङ्कटपछि मात्र नयाँ प्राप्तिको प्रादुर्भाव हुन सक्छ भन्ने विचारक दिएका थिए। त्यसैगरी 12औं प्रश्न रहेको छ, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? यो सन् 1961 मे 28मा यसको स्थापना भएको छ। त्यसैगरी हाम्रो 13औं प्रश्न रहेको छ, क्युनिक्लर्स सप्लायर्स ग्रुप NSG को स्थापना कहिले भएको हो? सन् 1974 मेमा यो स्थापना भएको छ NSG को। त्यसैगरी 14औं प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अलग हुने घोषणा कहिले गर्नुभएको थियो? यो सन् 2018 जुन 1मा यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अलग हुने घोषणा गर्नुभएको थियो। त्यसैगरी हाम्रो 15औं प्रश्न रहेको छ, 15औं प्रश्न रहेको छ, पाश्चात्य अथवा पूर्वीय दर्शन का राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियावेली। त्यसैगरी 16औं प्रश्न रहेको छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भण्डारखाल पर्वलाई नेपालको इतिहासमा बस्नेत पर्व घटना भनी चिनिने गरिन्छ। त्यसैगरी 17औं प्रश्न रहेको छ, नेपालमा चिनिया नागरिकलाई फ्री भिसा दिने निर्णय कहिले गरियो? यो विक्रमसम्म 2072 पुस 10 गते नेपालमा चिनिया नागरिकलाई फ्री भिसा दिने निर्णय गरिएको छ। त्यसैगरी 18औं प्रश्न रहेको छ, सिरियाली सरकार र विद्रोही बीच युद्ध विराम सम्झौता कहिले भएको? यो सन् 2018, सन् 2017, माफ गर्नुहोला, सन् 2017 जुलाई 9 गते यो सिरियाली सरकार र विद्रोही बीच युद्ध विराम सम्झौता भएको हो। त्यसैगरी 19औं प्रश्न रहेको छ, नेपालमा हात्ती पोलो प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? सन् 1982 सालदेखि नेपालमा हात्ती पोलो प्रतियोगिता सुरु भएको थियो। यो चितवनमा हुने गर्दछ। त्यसैगरी 20औं प्रश्न रहेको छ, नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? यो बागलुङबाट नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य सुरु भएको हो। त्यसैगरी 21औं प्रश्न रहेको छ, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भ्यान डोरेन, जुन अमेरिकी कवि रहेका थिए। त्यसैगरी 22औं प्रश्न रहेको छ, काठमाडौँको चोभारमा निर्माण गर्न थालिएको सुक्खा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलमा कुन अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्ने भएको छ? विश्व ब्याङ्कले यस अन्तर्राष्ट्रिय संस्था रहेको छ जसले काठमाडौँको चोभारमा निर्माण गर्न थालिएको सुक्खा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलमा सहयोग गर्ने भएको छ। त्यसैगरी 23औं प्रश्न रहेको छ, विष्णुका 10 अवतार के के हुन्? मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की रहेका छन् विष्णुका 10 अवतारहरू। त्यसैगरी 24औं प्रश्न रहेको छ, टाइटानिक नामक समुद्री जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। सन् 1912 अप्रिल 14मा यो दुर्घटना भएको थियो। त्यसैगरी हाम्रो 25औं प्रश्न रहेको छ, नेपाल सरकारले इन्डोनेसियामा अवैतनिक महावाणिज्य दूतावासको स्थापना कहिले गर्यो? यो सन् 2017 सेप्टेम्बर 13मा नेपाल सरकारले इन्डोनेसियामा अवैतनिक महावाणिज्यको दूतावासको स्थापना गरेको थियो। त्यसैगरी 26औं प्रश्न रहेको छ, नेपालको इतिहास लेखनका प्रारम्भिक दिनहरूमा कलम चलाउने सिल्भा लेभी कुन देशका नागरिक हुन्? फ्रान्सका नागरिक रहेका छन्। त्यसैगरी 27औं प्रश्न रहेको छ, राणाकालीन सरकारद्वारा जनतालाई दिने सूचनालाई के भनिन्छ? इस्तिहार भनिने गरिन्छ। त्यसैगरी 28औं प्रश्न रहेको छ, गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको? विक्रम सम्वत 1958 बैशाख 24 गतेदेखि गोरखापत्रको प्रकाशन सुरु भएको हो, जसमा सुरुमा साप्ताहिक रूपमा प्रकाशित हुने गोरखापत्र विक्रम सम्वत 2000 असोज 29 गतेदेखि हप्तामा 2 पटक र विक्रम सम्वत 2003 पुस 4 गतेदेखि हप्तामा 3 पटक र विक्रम सम्वत 2017 फागुन 7 गतेदेखि दैनिक रूपमा प्रकाशन गर्न थालिएको हो। त्यसैगरी 29औं प्रश्न रहेको छ, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाउने गरिन्छ? यो मे 2 मा यो मनाइने गरिन्छ।
त्यसैगरी 30औं प्रश्न रहेको छ, मन्त्री परिषदको 2074 बैशाख 21 गतेको निर्णयअनुसार काठमाडौँ तराई द्रुत मार्ग निर्माणको जिम्मा कसलाई दिने भएको छ? यो नेपाली सेनालाई दिने भएको छ। त्यसैगरी हाम्रो प्रश्नहरू यति नै रहेका थिए। तपाईहरूलाई हाम्रो विषयवस्तु कस्तो लागेको छ प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने त्यसबाट तपाईहरूले हाम्रा भिडियोहरू सबैभन्दा पहिले हेर्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।